आदरणीय दर्शकवृन्द नमस्कार। डेफो मिडियामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ काठमाडौँ उपमहानगरपालिकाका मेयर बालेन शाहलाई जब राजीनामा मागियो, भ्रष्टाचारको अभियोग लगाइयो, त्यही विषयमा चाहिँ केही जिज्ञासा राख्नको लागि, मेरो मनमा उठेका प्रश्नहरू राख्नको लागि म यहाँ उपस्थित भएको छु र आज चाहिँ सोही विषयमा रहेर हामीले कुराकानी गर्नेछौँ। तपाईको जब बालेन शाहले काठमाडौँ उपमहानगरपालिकाको चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ एउटा भनौँ त्यहाँनिर चाहिँ जसरी आफ्नो मेयर पद चाहिँ उहाँले लिनुभयो, मेयरमा जिताइयो, जिताइसके पछाडि उहाँले गरेका कामहरूलाई जनता जति सबैले, जनता जनार्दनले चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको अवस्था पनि रहेको थियो। र सोही विषयलाई चाहिँ अहिले पछिल्लो अवस्थामा आइसके पछाडि पछिल्लो अवस्थाका हरकतहरू गर्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि चाहिँ जब एउटा अभियुक्त मान्छेलाई चाहिँ जसको चाहिँ अनुसन्धान हुँदै थियो, जसको चाहिँ भनौँ एउटा के भन्छ अनुसन्धानको दायराभित्र हुनुहुन्थ्यो भनौँ न होइन, त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा पदबाट चाहिँ बिदा दिएको अवस्थामा चाहिँ अहिले जनताहरूले एकदमै आक्रोशित हुँदै चाहिँ भनौँ न उहाँको राजीनामा माग्न पुगे र उहाँलाई जबरजस्ती गरेर एउटा कार्यालयभित्रमा कार्यालयको मेयर जब कार्यालय हुनुहुन्न थियो, कार्यालयमा नहुँदाखेरि जुन हरकतले चाहिँ उहाँलाई चाहिँ जबरजस्ती गरेर कार्यालय प्रवेश गराइयो होइन, त्यो विषयलाई लिएर अहिले एकदमै चर्चा परिचर्चा भइरहेको छ। भनिसके पछाडि हिजोका दिनमा एउटा काठमाडौँ फोहोर भइसक्दा पनि भइसकेको अवस्थामा जसरी काठमाडौँ एउटा दुर्गन्धित काठमाडौँ थियो, नेपालको एउटा राजधानी होइन, नेपालको एउटा राजधानी जब दुर्गन्धित थियो, त्यो दुर्गन्ध चाहिँ हटाउनुपर्छ भनेर जब बालेन शाहले सुरु गरेका कार्यहरू थिए, ती कार्यहरूमा पनि धेरै विरोध भएका थिए र त्यो विरोधमा पनि अदालतले फैसला दिँदा पनि, अदालतले चाहिँ रोक्न आदेश दिँदा पनि अदालतको आदेशलाई नटेरिकन बालेन शाहले अहिले सुन्दर काठमाडौँ बनाउन सफल भएका छन् र बनाउँदै पनि छन्। र त्यही विषयलाई लिएर चाहिँ अहिले काठमाडौँको त्यो के भन्छ पुरानो बस पार्क, रत्न पार्कको पुरानो बस पार्क, काठमाडौँकै पुरानो बस पार्क चाहिँ मा चाहिँ रहेको जग्गा जति छ त्यो जग्गालाई लिएर चाहिँ त्यो जग्गामा एउटा जसरी घर बनाइरहेको अवस्थामा छ, त्यो घर चाहिँ एउटा निर्माण गरेको अवस्थामा 12 तलासम्म चाहिँ दिने, अथोराइज दिने, त्यस पछाडि चाहिँ अथोराइज नदिने भन्ने कुराहरू चाहिँ भइराख्दाखेरि तपाईँको अहिले लगभग त्यसको योजना 17 तलाको, 17-18 तलाको भन्ने कुराहरू पनि सुनिँदैछ होइन। त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अहिले विभिन्न तरिकाले चाहिँ एउटा मान्छेलाई चाहिँ त्यसमा आबद्ध भइसके पछाडि त्यहाँको अधिकृतलाई चाहिँ बिदामा पठाइएर छानबिन गर्नको लागि अनुरोध गरेका थिए बालेन्द्र शाहले। र त्यो विषय गलत भयो भनेर हिजो बालेन शाहसँगै चाहिँ उपमेयर पदमा जिम्मेवारी लिइराख्नुभएका सुनिता डंगोल, जसले चाहिँ एकदमै राम्रो काम पनि गर्दै आउनुभएको थियो त्यो अघिल्लो अवस्थामा, जसरी सुनिता डंगोलले चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको थियो बालेन शाहलाई र उहाँले चाहिँ पहिले पनि भन्नुभएको थियो कि मैले पार्टीबाट राजीनामा दिनुपर्छ र मैले पार्टीबाट कारवाही खेप्नुपर्छ, मैले राम्रो काम गर्दै गर्दा कारवाही खेप्नुपर्छ भने चाहिँ म पार्टीबाट पनि राजीनामा दिन तयार छु र के भन्छ पार्टीबाट कारवाही खेप्न पनि तयार छु भनेर चाहिँ उहाँले जसरी बोल्नुभएको थियो सुनिता डंगोलजीले बोल्दै गर्दाखेरि उहाँ जनतामा चाहिँ हाई हाई हुनुभएको थियो र बालेन शाहको कामलाई एकदमै सपोर्ट गर्दै आइराख्नु भएको थियो। भनेदेखि अहिले पछिल्लो अवस्थामा आइसके पछाडि चाहिँ जब सुनिता डंगोलले चाहिँ एउटा आफ्नो मेयर साहब चाहिँ नभएको अवस्थामा जसरी एउटा कारवाहीको दायराभित्र रहेको, अनुसन्धानभित्र रहेको व्यक्तिलाई जबरजस्ती ढोका तोडफोड गरेर चाहिँ उहाँले जबरजस्ती कार्यालय प्रवेश गर्नुभएको थियो, गराउनु भएको थियो, त्यो हरकत चाहिँ एकदमै नराम्रै लाग्यो मलाई। किन भन्नुहुन्छ भने हो, मैले बुझेँ एउटा के भन्छ काम गरेर खाने मान्छे चाहिँ 2 महिना 3 महिनादेखि तलब पाउनु भएको थिएन, उहाँहरूले तलब नपाउँदै गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। त्यही विषयलाई चाहिँ एउटा स्ट्याटसको रूपमा चाहिँ बालेन शाहले यदि तलब स्वीकृत नभए चाहिँ होइन, कर्मचारीको तलब स्वीकृत नभए चाहिँ टुकुचामा गाडिदिन्छु भनेर उहाँले जसरी पेस गर्नुभएको थियो, त्यो कुराहरूलाई मैले भनिरहेको छु होला। त्यो कुराहरू एउटा मेयर जस्तो पदमा बसेको व्यक्तिले त्यसरी स्ट्याटस लेख्न, त्यो गाडिदिन्छु मारिदिन्छु भन्न नपाइएला होइन, तर त्यहाँनिर आक्रोशमा आएर चाहिँ गरिएका भनिएका कुराहरू हुन्। त्यो कुराहरू तपाईँ हामीले बुझ्न जरुरी छ होइन, त्यो कुराहरूलाई चाहिँ एकदमै बुझ्नुपर्छ तपाईँ हामीले। र अर्को कुरा चाहिँ तपाईँको गलतलाई गलतै हो र सहीलाई सही नै हो भन्ने अधिकार तपाईँ हामीसँग छ भनेदेखि अहिले भनिरहेका छन्, एउटा सुनिता डंगोललाई भनिरहेका छन् कि पार्टीको झोले होइन, पार्टीको चाहिँ यस्तो रहेछ उस्तो रहेछ, यसले यस्तो रहेछ, देखाउने दाँत एउटा चबाउने दाँत अर्को भन्ने कुराहरू चाहिँ जति आइरहेको छ, त्यो कुराहरूलाई चाहिँ हामीले के गर्न सकिन्थ्यो भनेदेखि अहिले पनि के गर्न सकिन्छ भने एउटा तरिकाले तपाईँको काठमाडौँ महानगरपालिका बन्दैछ भनेपछि एउटा काठमाडौँ महानगरपालिका बन्नु नै तपाईँको के भन्छ देश बन्नु हो जस्तो तरिकाले चाहिँ एउटा काम गर्नुपर्छ, सहमति गर्नुपर्छ, तपाईँको एकअर्कालाई साथ सपोर्ट दिएर चाहिँ गर्नुपर्छ, एउटाले अर्कोलाई खुट्टा तान्ने, अर्कोले अर्कोलाई खुट्टा तान्ने र तपाईँको एउटा महानगरभित्रका कामहरूमा, एउटा विकासोन्मुख कामहरूमा पार्टी कहिले पनि भित्र्याउनु हुँदैन, पार्टी कहिले पनि जोड्नु हुँदैन, राजनीति कहिले पनि जोड्नु हुँदैन त्यो कुराहरूमा भन्ने चाहिँ मलाई लागेको छ। हेर्नुहोस्, अब बालेन शाहले जति राम्रो काम गरिराख्नु भएको छ, जसरी चाहिँ जनताको स्याबासी पाइराख्नु भएको छ भने त्यसमा तपाईँको अहिले राजीनामा माग्ने व्यक्ति को थियो त भन्ने कुराहरू हुन्छ। एउटा राज्यले तपाईँको किन राजीनामा मागिरहेछ त? बालेन्द्र शाहले चाहिँ भ्रष्टाचार गरेको कुराहरू छ, भ्रष्टाचार चाहिँ कसरी गरे त बालेन्द्र शाहले भनेर छानबिन गर्नु पर्दैन, स्पष्ट गर्नुपर्छ कि तपाईँको अहिले मिडियामा आएर चाहिँ तपाईँको ल भ्रष्टाचार माग्यो, यो माग्यो, त्यो माग्यो, त्यो होइन नि त होइन। एउटा तपाईँको एम्बुलेन्स खरिद गर्दै गर्दामा भ्रष्टाचार अनियमितता हुन्छ भने अहिले त्यही पार्टीका मान्छेहरूले चाहिँ होइन धेरैवटा चाहिँ कतिपय मान्छेहरूले चाहिँ पार्टीका मान्छेहरूले त एउटा के भन्छ योजनामा पारेर चाहिँ काम गरिरहेका छन्, त्यसमा के अनियमितता भएको छैन, त्यसमा के भ्रष्टाचार भएको छैन, त्यो कुरा चाहिँ कसले खोल्ने त होइन? र यो बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि जसरी भ्रष्टाचार अभियोग लागेको छ त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्छ। अब त्यसको स्पष्ट छानबिन भएको छ छैन, भएको छ छैन त्यसमा चाहिँ मलाई थाहा भएन होइन। र त्यो कुरा स्पष्ट छानबिन हुनुपर्छ भन्ने म पनि माग गर्छु होइन। र त्यहाँनिर बालेनले त्यस्तो भ्रष्टाचार गर्छन् जस्तो मलाई चाहिँ लागेको छैन। हेर्नुहोस्, त्यो चाहिँ गलत खबर फैलाइएको जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने बालेन शाहले भ्रष्टाचार गर्नुपर्थ्यो भने आजभन्दा 3 वर्ष अगाडि नै गर्न सुरु गर्थे होला क्या होइन। त्यसरी एउटा दुर्गन्ध भएको यो काठमाडौँलाई चाहिँ एउटा सुगन्धमा ल्याउन मद्दत गर्थेनन् होला होइन। एउटा भत्के मासिएको काठमाडौँलाई, एउटा बिग्रिसकेको देशलाई, एउटा टुक्रिसकेको देशलाई जोड्ने कोसिस गर्थेनन् होला उसले होइन। एउटा महानगरमा बसेर तपाईँको राष्ट्रले गर्नुपर्ने काम, राष्ट्राध्यक्षले गर्नुपर्ने काम, प्रधानमन्त्रीले गर्नुपर्ने काम चाहिँ महानगरमा बसेर तपाईँको गरिरहेका छन् भने त्यसमा स्याबासी दिने कि खुट्टा तान्ने त? यो प्रविधि हटाउन जरुरी छ कि छैन त तपाईँ हामीले होइन भन्दै तपाईँको विभिन्न तरिकाले विचार गर्नुपर्छ, विभिन्न तरिकाले छानबिन हुनुपर्छ, स्पष्ट छानबिन हुनुपर्छ। र तपाईँको बालेन शाहले भ्रष्टाचार गरेको विषयमा, यसको विषयमा स्पष्ट छानबिन गरेर जो मान्छेले अभियोग लगाए त्यो मान्छेको पनि स्पष्ट छानबिन हुनुपर्छ भन्ने मेरो चाहिँ माग छ। हेर्नुहोस् होइन, कि यो देशमा तपाईँको राम्रो मान्छे आउनै नहुने, कि यो देशले राम्रो मान्छे पाउनै नहुने, कि यो देशले चाहिँ तपाईँको एउटा के भन्छ देशको लागि म केही गर्छु भन्ने एउटा होनार युवा चाहिँ पाउनै नहुने, त्यसको चाहिँ खुट्टा तान्नै पर्ने, त्यसको विरोध गर्नै पर्ने होइन। अब पनि पार्टीको झोले भएर तपाईँ हामी बसेर यसरी देश बन्छ र भने होइन, एउटा पार्टीको झोले नहौँ क्या, पार्टीको झोले हुन हुँदैन कहिले पनि। एउटा देशको लागि हेरौँ होइन, एउटा सिस्टम बसाउँ होइन, एउटा सिस्टमेटिक तरिकाले हामी चलाउँ। जहिले पनि पार्टीको झोले भएर तपाईँको झन्डा बोकेर चाहिँ तपाईँको हुँदैन। हेर्नुहोस्, पार्टीले खान दिने होइन, खान दिने तपाईँ हामीले नै हो। खाना उत्पादन गर्ने, आफूलाई चाहिने सामान उत्पादन गर्ने तपाईँ हामीले नै हो। पार्टीले आएर खेत रोपिदिँदैन, पार्टीले आएर तपाईँको घर परिवार धान दिँदैन, पार्टीले आएर तपाईँको ऋण तिर्दिँदैन पार्टीले तपाईँ बिरामी हुँदा पार्टीले उपचार गरिदिँदैन र तपाईँ मर्दाखेरि पनि तपाईँको काँध थाप्ने पार्टीले गर्दैन। भनिसकेपछि के को लागि चाहिँ तपाईँ हामी पछाडि परिरहेछौँ त? के को लागि चाहिँ पार्टी पार्टी भनेर चाहिँ तपाईँ हामी अगाडि बढिरहेका छौँ? होलाई हो, होइनलाई होइन भन्ने चाहिँ सक्ने क्षमता सामर्थ्य राखौँ तपाईँ हामीले, होइन? होलाई हो भन्नै पर्छ, होइनलाई होइन नै भन्नुपर्छ। त्यो सामर्थ्य चाहिँ हामीमा हुनुपर्छ, होइन? जहिले पार्टीको झोले भएर पार्टीको पछाडि कुदेर पार्टीले मलाई खाना दिन्छ, पार्टी मेरो बाउ हो, पार्टी नै मेरो आमा हो, पार्टी नै मेरो जीवन सर्वस्व हो भनेर नझुलाउँ। कुन पार्टीले के गरिरहेको छ र कतिसम्म देशको लागि कुन पार्टीले चाहिँ के गरिरहेको छ भने त्यो हेरेर पार्टी प्रवेश गरौँ तपाईँ हामी। त्यो हेरेर तपाईँ हामीले चाहिँ भोट लगाउँ, होइन? त्यो हेरेर चाहिँ गरौँ। भनिसके पछाडि मैले भन्न खोजेको अन्तिममा तात्पर्य चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरूले अन्यथा नसोच्नु होला। मैले भन्न खोजेको एउटै मात्रै कुरा के हो भने कामको हिसाबले पार्टी प्रवेश गरौँ, पार्टीमा आस्था राख्न जसले पनि पाउँछ। काम गराइ शैलीको हिसाबमा र देशप्रेमी पार्टी कुन चाहिँ छ त, देशप्रेमी पार्टी कुन चाहिँ हो त, देशप्रेमी व्यक्ति कुन चाहिँ हो त, त्यो तरिकाले चाहिँ एउटा औँला उठाएर त्यो विषयमा रहेर चाहिँ तपाईँ हामीले एकदमै विश्वास गर्नुपर्छ। र त्यो अहिले अब आउँदै गरेको 2084 को लागि चाहिँ अहिले पार्टीका नेताहरू भागदौड छन्, गाउँ गाउँ जिन्दगी अहिलेसम्म के भन्छ 10 वर्षसम्म 5 वर्षसम्म चाहिँ तपाईँको गाउँ नटेकेका नेताहरू अहिले गाउँ टेक्न थालिसके, गाउँमा गएर चाहिँ हजुर नमस्कार खुट्टा पर्न थालिसके 2084 को लागि, होइन? र तिनै जनतालाई, तिनै नेतालाई चाहिँ तपाईँ हामीले भनौँ कि यदि हामीले चुनाव जिताउनुपर्छ, 84मा जिताउनुपर्छ भने पहिले गाउँको विकास गर्नुहोस्, गाउँमै बस्नुहोस्, होइन? गाउँको विकास गरेर देखाउनुहोस्, त्यस पछाडि सहरको विकास अटोमेटिक हुन्छ। हामी दुखी जनता गरिबका चाहिँ पहिले भएका समस्यालाई समाधान गरिदिनुहोस्, त्यस पछाडि हामी 84को लागि हेर्छौँ। त्यो मुखले बोलेर प्रतिबद्धता पत्रमा लेखेर मात्रै हामीले विश्वास गर्न सक्दैनौँ। तपाईँहरूका हेरिसक्यौँ, यत्रो वर्ष भइसक्यो, यत्रो वर्षसम्म चाहिँ तपाईँहरूका कुन पार्टीले के गर्दैछ, होइन, कुन मान्छेले के गर्न सक्छ भन्ने कुरा सबै हेरिसक्यौँ। अहिले मुखले ठिक्क पार्नु पर्दैन भनेर त्यो प्रतिकार गर्न सक्ने क्षमता चाहिँ तपाईँ हामीले राख्नुपर्छ। हेर्नुहोस्, त्यो क्षमता हामीले राखिसके पछाडि बल्ल अनि त्यस पछाडि गाउँ विकास हुन्छ, गाउँ विकास भइसके पछाडि प्रदेश विकास हुन्छ, प्रदेश विकास भइसकेपछि सहर विकास हुन्छ, केन्द्र विकास हुन्छ। त्यो तरिकाले हामीले चाहिँ एउटा सामर्थ्य राखेर आँट हिम्मतका साथ त्यसरी चाहिँ अगाडि बढ्यो भने एउटा राम्रो हुन्छ। र जो मान्छे राम्रो छ त्यो मान्छेको खुट्टा तान्न छोडाउँ, होइन? भने हिजोको भन्दा हिजो जसरी बालेन शाहलाई विरोध गर्थे मान्छेहरू, होइन, हिजोका विरोध गर्ने मान्छेहरूले चाहिँ हिजो काम गर्न नदिने मान्छेहरू चाहिँ अहिले आएर बालेन सही छ भनेर चाहिँ बालेनको पछाडि कुदिरहेका छन्, होइन? रवि सही छ भनेर रविका पछाडि कुदिरहेछन्, हर्क सही छ भनेर हर्कका पछाडि कुदिरहेछन्, गोपी सही छ भनेर गोपीका पछाडि कुदिरहेछन्। भनेपछि जो मान्छेले, जो व्यक्तिले देशको लागि चाहिँ एउटा केही काम गर्दैछ र देशको लागि मर्न पनि मार्न पनि तयार छ भनिसके पछाडि त्यो व्यक्तिसँग जसको विचार सकारात्मक छ, जसको चाहिँ भनौँ एउटा सोच्न सक्ने क्षमता विचार चाहिँ एउटा सकारात्मक तरिकाले एउटा देशको लागि सोच्छ, होइन, देशकै लागि उसले चाहिँ काम गर्न खोजिरहेछ भने त्यो व्यक्तिलाई हामीले चुन्न सक्नुपर्छ। पार्टीका झोले बनेर पार्टीका झन्डा बोकेर पार्टीमा भोट हालेर अहिले देखियो त पार्टीहरूको हरकत पनि देखियो त, एमालेको देखियो, काङ्ग्रेसको देखियो, माओवादीको देखियो, रासोपाको देखियो, यता पार्टी बनाउँदाखेरि सबैको देखियो त। कसले के चाहिँ उखाड्यो त? उही बोल्ने मात्रै हो नि, होइन? बोल्ने त्यही प्रतिबद्धता पत्रमा चुनाव जितिन्छ भन्ने, अनि चुनावको बेलामा लाने, करोडौँ करोडौँ खर्च गर्ने, होइन? त्यो पार्टीलाई त्यो खर्च गर्ने पैसा कहाँबाट आउँछ? कसले दिएको हुन्छ त्यो पैसा? त्यो के भन्छ तपाईँको, न पार्टीले जागिर खाएको हुन्छ, न नेताले जागिर खाएका हुन्छन्, होइन, न चाहिँ उनीहरूका केही हुन्छ। अब जागिर नखाएको मान्छेसँग तपाईँको हिँडेका भरमा, बोलेको भरमा करोडौँ अरबौँको सम्पत्ति कसरी आयो त? त्यो छानबिन गर्न जरुरी छ छैन? त्यो पहिले छानबिन गरौँ र त्यस पछाडि अनि बालेन शाहलाई भ्रष्टाचार भनौँ, भ्रष्टाचारको अभियोग लगाउँ। त्यस पछाडि आफू भ्रष्टाचार गर्ने जो मान्छे आफू छ, आफू जस्तो छ त्यस्तै तरिकाले चाहिँ अर्कालाई भ्रष्टाचारी भन्ने, अनियमितता गर्यो भन्ने, राम्रो मान्छे चाहिँ देख्नै नहुने, राम्रो मान्छेको पछाडि परिहाल्नु पर्ने, यो प्रविधि हटाउन जरुरी छ। र अब तपाईँ हामी जनताले पनि सोच्नुपर्ने बाध्यता छ। यो कुरामा चाहिँ सोचेर मात्रै काम गर्नुहोस्, सोचेर मात्रै कुरा गर्नुहोस् र सोचेर मात्रै आफ्नो भोट चाहिँ सही तरिकाले लगाउनुहोस्। र अहिले समाज बनाउनमा जति मान्छेहरूले चाहिँ बोलिरहेका छन् होइन, ती मान्छेलाई चाहिँ त्यो बोल्ने मात्रै होइन, काम गर्न लगाउनुपर्छ। र बालेन शाहको विषयमा चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ छानबिन गरेर होइन, जुन अभियोग बालेन शाहलाई लगाइएको छ त्यो विषयमा यदि हो रहेछ भने, बालेन शाहले भ्रष्टाचार गरेकै छन् भने होइन, महानगरपालिकाकै मान्छेहरू चाहिँ जनताहरू उत्रेर बालेन शाहलाई सिङ्गो सडकमा ल्याएर चाहिँ नाङ्गै बनाएर तपाईँको नाङ्गे झार बनाएर कारवाही गर्न हामी रेडी छौँ। यदि होइन रहेछ भने, यदि बालेन शाहले त्यो गरेको होइन रहेछ भने, भोलि उसको गल्ती छैन, बालेन शाहको गल्ती छैन भन्ने कुरा त्यहाँ ठहरियो मात्रै भने, जो मान्छेले त्यो भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भनेर जुन व्यक्तिले चाहिँ निवेदन हालेको छ होइन, त्यही मान्छेलाई फेरि तपाईँको महानगरका सबै मान्छेहरू मिलेर चाहिँ त्यही मान्छेलाई, जो मान्छेले भ्रष्टाचारको अभियोग लगाएको छ बालेन शाहलाई, जो मान्छेले काम गर्न रोकिरहेको छ बालेन शाहलाई, त्यसलाई चाहिँ ल्याएर फेरि टुँडिखेलमा झुन्याएर नाङ्गे झार बनाएर चाहिँ त्यसलाई ढुङ्गा मुढा गरेर मृत्युदण्ड समेत दिनुपर्ने अवस्था आउन नसक्ला भन्न सकिन्न। यो कुरालाई विचार गरेर हेक्का राखेर चाहिँ कुरा गर्नुहोला होइन भन्दै तपाईँ हामीले सोच्नुपर्ने कुराहरू आइसकेका छन्, सोच्नुपर्ने दिनहरू आइसकेका छन् भन्दै आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।